सबैमा हुवा नमस्कार ढोगरे। आज म हप्ता दिन भयो गाईघाट आएको, म घरतर्फ जाँदैछु। हरुवा साम्पाङको चुनावी माहौलको अभियानमा कतारीमा भएको फागुन 9 गतेको कार्यक्रममा आएको थिएँ। अहिलेसम्म बसेँ, नाताहरूलाई भेटेँ। अब सबै घरको परिवारहरूसँग बिदावारी भएर जाँदैछु। यहाँ किचन रुम खाना पाक्दैछ, तर म खाना खान नभ्याउने भएँ। म जाँदैछु आज घरमा।
पछि उयो हालिदिँदै बाबा मेरो ओछ्यान।
2-3 बजेतिर पुग्दैछु। यहाँ यस्तो छ, यस्तो किसिमको छ हाम्रो घर। यहाँ त्रियुगा नगरपालिका बगामा रहेको। अगाडि यस्तो छ। यहाँ खाने पानी धाराको व्यवस्था छ। यहाँ कल छ इमर्जेन्सीमा। यतातिर यस्तो किसिमको छ। हाम्रो आकुङ यहाँ खेल्दैछ। हुवा हुवा, सबैलाई हुवा भन्नु। ल, सरसफाइ कार्यक्रम चलिरहेको छ हाम्रो। हुवा, हाम्रो दिदी यहाँ खटिराख्नु भएको छ। सम्पूर्ण हाम्रो जेठाजेठीले कुखुरा पालन गर्नुभएको छ यहाँ ठ्याक्कसँगले। यहाँ लोकल कुखुरा जेम्रा मे जेठी
होला 50-60वटा।
वाचिची 50-60वटा मे।
सानो चल्लादेखि
ए ल, आसो सामखा छोवा मे पावडा नाका ढालो ना इसे धारा उ चेबाक्यो स्यालवा चेनाका जेमा। यहाँ चाहिँ नि बाख्रा पालेको छ। बाख्रा हाँगारा मात्रै डोको पुगाएको डोको चाहिँ
उयो यसको चाहिँ बच्चा यो हो, त्यो अर्को अब चैतमा यो।
यसको बच्चा चाहिँ ए यो ब्याउनु बाँकी, ए ओको पुग्मा बाँकी।
यो
आसो ढालोको पनि कहाँ इचो ढालो इट्टो किसो पापडिन चेनाका च्याउ च्याउ यो मात्रै ढालोको, तर ठन्को मात्रै। हेर्नुहोस् है, यस्तो छ बगा गाउँ, एकदम ठुलो विशाल। अनि यस्तो मौसम छ। यहाँ कुखुराको खोर दुईटा बनाएका छ हाम्रो जेठीले। यहाँ चल्लाहरू पनि छ, मसिनो चल्लाहरू। ठ्याक्क यहाँ दाराहरू बचत गर्नुभएको छ जेठीले। अनि त्यो ठ्याक्कै सानमा जोडिएको आँगन जोडिएको चाहिँ हाम्रो नाना भेनाको घर हो। हाम्रो भान्जीले त्यहाँ तरकारी केलाउँदै हुनुहुन्छ। भान्जी हुवा हुवा भन्नु त्यहीबाट सबैलाई। हाम्रो आकुङले पिचकारी खेलिरहेको छ। खेल्नु मात्रै होइन, पर्वलामा पनि मात्रै है। न्यालो खुन्यालो इला दुई मात्रै आकुङलाई जेठी टाइनी बना इला पाटी जिम ना खुलेसेको छो कैमो प्ली मात्रै पापा मामा प्ली मात्रै जेठा माराना ढालो कैका प्लिसिका बाजेको कुची मिल्ली सानो पो लेसे टोसीमा खुनी मासुङ बासुङ तात्रे नाका पापा मामा कोकु तात्रे नाका सोला सुइमा कैका सिखा चिके सिनो छ मात्रै। ओको जेलाई बाख्रालाई खोले। हाम्रो शम्भु भाइ, हाम्रो माउली भाइ आइपुग्नु भएछ। आज उहाँको गाडीमा जानेछौँ। ल भाइ हुवा हुवा। ल, मेरो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्ण साथीलाई भनिदिनुहोस् न। ल, अब हामी शम्भु भाइको गाडीमा जानेछौँ।
गाडी नै आउँछ होला भनेर नि, बाइक पो ल्याउनु भएको।
तर मेरो झोला यहीँ जे झोला यहीँ इपो खाना इपो झोला मात्रै। लु लु। 98 0 19 20 600। ल है, लाग्यो अब। हाम्रो यहाँ नयाँ मान्छे यहाँ नाम्बुङ यहाँ छन्। नाम्बुङ ल चेबा सेम्टु चेबा माछा आसुका खिम्डा ट्यासी सेलाम सिम्बा है। मेबा त्रा टोयामी त्रा होपामी त्रा इलाप्ले मात्रै लिदुङ ले मात्रै है।
पापाको यात्रा राम्रो होस्।
ल।
फेरि अब पछि आउँछु।
इलाप्ले मात्रै है। इला दुई मात्रै इना इच्छा चिलाई इना चिजीलाई पनि आमका नाची खिमकी छाला पनि टोयामी तोर मात्रै है। चेनाका मात्रै मिलेसे कैँ प्ले मात्रै पहिला पुसी। मेरो सामान हेभी झोला भएको हुनाले अलिक नमिले भो कसरी अब जानेछौँ।
बाइक गाडी पो पाएँ।
कहाँ आँटौँ है? राम्रो काम गर्नुहोला, ध्यान दिनुहोला। म हेर्छु पछि। म यहाँको अभिभावक हुँ, म यहाँको बाउ हुँ। नाना कहाँ आँटौँ है?
ल ल ल आटानी।
ल।
ल हुन्छ आटानी।
लु। हामी लाग्यौँ अब। ल भाइ, ल रेडी ल। गाउँ यस्तो किसिमको छ, हेर्नुहोला। विशाल बगा गाउँ अहिले सहर भइसकेको छ। आजभन्दा विगत 30-35 वर्ष अगाडि म यहीँ बसेर पढेको थिएँ। त्यसबेला खागलले छाएको घरहरू मात्र थियो। अहिले सुविधा सम्पन्न भइसकेको छ। टिभी भन्ने कुरो दुईवटा घरमा मात्रै पाइन्थ्यो, एकजना भजन डाक्टर, एकजना असैनी खोटाङ्गीको उसमा। अब हामी जाँदैछौँ गाईघाटतर्फ। गाईघाटबाट बोलेरोमा भाइको शम्भु भाइको बोलेरोमा जाँदैछौँ। लगभग 3 बजेतिर बलम्ता हाम्रो गाउँमा पुग्छौँ।
मलाई त्यो पहिला ट्युसन।